सम्माननीय सभा महोदय, उपभोक्ता संरक्षण विधेयक जुन सरकारले ल्याएको छ यो अत्यन्त महत्त्वपूर्ण विधेयक छ। उपभोक्ताको हक अधिकार यसैमा निहित छन्। अब यो महत्त्वपूर्ण विधेयक जसरी हामी ल्याउँदैछौँ उपभोक्ताकै हितमा, यो कार्यान्वयन पक्ष पनि यत्तिकै जति बलियो हुनुपर्छ भन्ने मलाई लागिराखेको छ। अनि उपभोक्ताको संरक्षण कसरी गर्न सकिन्छ भन्ने कुरा यसमा समावेश छ। सब कुराहरू गुणस्तरहीन सामानहरू हामीले उपभोग गर्न परिराखेको अवस्था छ। यसमा नीति नियम अनि कानुन नियन्त्रण गर्ने विधिको कमी कमजोरी भइराखेको छ। अनि कैयौँ विषादी औषधि राखेको अनि तरकारी हामीले खाइराख्नुपर्ने अवस्था छ। त्यो नियन्त्रण गर्ने मापदण्ड के हो? अनि खाद्यान्न वस्तु त्यस्तै अनि सडे गलेको अनि स्वास्थ्यको लागि हानिकारक हुने खाद्यान्न हामी उपभोग गरिराखेका छौँ। यसको नियन्त्रण गर्ने विधि अब विधेयकमा होला, यसलाई विशेष किसिमले ध्यान दिनुपर्ने स्थिति देखिन्छ। अनि कतिपय डेट एक्सपायर भएका सामानहरू हामी प्रयोग गरिराखेका छौँ। अब यो विधेयक पास भइसकेपछि यसपछि डेट एक्सपायर गरेर भएका सामानहरू उपभोक्ताले प्रयोग गर्नुपर्ने छैन भनेर ग्यारेन्टी र किटान यसमा हुने कि नहुने यो जरुरी छ। कैयौँ खाद्यान्नहरू विदेशबाट आयात हामी गर्छौँ, त्यो पनि सडे गलेको के थाहा हुँदैन, त्यो सामान नेपाली उपभोग गर्नुपर्ने हामीले अवस्था आइराखेको छ। र त्यो सामान यो गुणस्तरहीन छैन, गुणस्तर छैन भनेर हामी त्यसलाई क्यान्सल गर्न पनि सक्दैनौँ। विदेशी सहयोग भनेपछि हामी त्यसै लिन थाल्छौँ। यो पनि यसमा चेक गर्नुपर्ने अवस्था छ। यो विधेयकले नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि कैयौँ यस्ता सामानहरू छन् जो जस्तै अब अनि बिउ बिजन सरकारले वितरण गर्छ किसानहरूलाई र त्यो कृषिबाट उत्पादन केही पनि भएन, यति कमजोर बिउ बिजन वितरण हुन्छ कि आखिर उब्जनी केही पनि हुँदैन, अनि त्यो पूर्ण घाटा हुन्छ किसानहरूलाई। त्यसको क्षतिपूर्ति कसले दिने? यसको जिम्मा सरकारले लिनुपर्छ। अझ के भन्दाखेरि उद्योग मन्त्रालयले यसको जिम्मा लिनुपर्छ र कुनै पनि उपभोक्ता ठगिनु हुनु हुँदैन भन्दै आफ्नो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।